माओवादीलाई भन्दा समाजवादीलाई बढी लाभ भएको छ। गठबन्धन कति नै ठाउँमा भएको थियो र गठबन्धन काङ्ग्रेसले मात्रै गरेको होइन भन्ने कुरा हो कि बालेनजी आउनुभयो, केही गर्न सक्नु भएन भने भोलिका दिनमा को रेस्पोन्सिबिलिटी हुन्छ? उहाँको सफलता र असफलता 3 महिनाभित्र देखिन्छ।
काङ्ग्रेस सरकारमा आउँदैमा यो महँगी बढ्छ, कालोबजारी बढ्छ भन्ने कुरालाई काङ्ग्रेसले किन बारम्बार पुष्टि गर्छ?
आरोप लाउने कुरा ओलीबाट सुरु भएको, अरू नेताहरूले त चाहे शेरबहादुर देउवा त उत्तरै दिनुहुन्न कसैको प्रश्नको पनि, उहाँलाई धेरै बोल्ने बानी नै छैन।
मोदीको लुम्बिनी भ्रमण र त्यहाँ देखाउनु भएको प्रधानमन्त्री शेरबहादुर देउवाको व्यवहारलाई लिएर विभिन्न आलोचनाहरू भए, यसलाई तपाईँले कसरी हेर्नु?
सडकमा भएका कुकुरलाई, भुस्या कुकुरलाई तह लाउने, देश बनाउँछु भनेर जतिसुकै नेपाली जनतालाई सपना बाँडे पनि ती सपना पुरा गर्न सक्नुभएको थिएन। पानी जहाज, मोनोरेल, प्रचण्ड माधव नेपालले केपी ओलीको उत्तर मात्र दिएका हुन्। आहुति बाहेक नेपालमा कोही पनि कम्युनिस्टहरू छैन। केपी ओलीको दङ्ग, अहङ्कार, उहाँको नेकपा, त्यसपछि एमाले, आफू बाहेक यो पार्टीमा सबैमा आफू मालिक हुँ, सबै रैती हुन् भन्ने। केपी ओलीले स्थानीय निर्वाचनमा जसरी गठबन्धनलाई जनताको दैलोमा पछार्छौँ भन्नुभएको थियो, उहाँ आफै पछारिनुभयो। अझै दलहरूलाई सुध्रिन जरुरी छ।
स्थानीय निर्वाचनका विषयमा कुराकानी गर्न हाम्रो बीचमा चाहिँ नेपाली काङ्ग्रेसका युवा नेता सांसद प्रकाश रसाइलीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई सूत्र टिभीमा।
धन्यवाद।
स्थानीय निर्वाचनको मत परिणाम पनि आइरहेछ विभिन्न ठाउँमा र विशेष गरी महानगरपालिका, उपमहानगरपालिका र केही नगरपालिकाहरूमा आउन बाँकी छ। अहिलेको गठबन्धनले चाहिँ हिजोका दिनमा काङ्ग्रेस दोस्रो तहमा थियो स्थानीय निर्वाचनमा, अहिले पहिलो दलको रूपमा स्थापित हुने लगभग लगभग निश्चित नै भयो भन्दा हुन्छ। गठबन्धनले काङ्ग्रेसलाई फाइदा गरे हो?
यस्तो हो, अब फाइदा भन्दा पनि यसलाई हामीले गठबन्धन त केही सीमित ठाउँमा मात्र 209 स्थानमा मात्रै भएको हो। 544 ठाउँमा त हामी सबै पार्टीहरू आफ्नो ढङ्गले चुनाव लडेका हौँ। गठबन्धन त हाम्रो विपक्षी दलहरूले पनि राप्रपा नेपाल परिवार दलहरूसँग पनि गठबन्धन गरेकै हो। विशेष गरी पछिल्लो पटक गठबन्धनको फाइदा घाटा भन्दा पनि हामीसँग राजनीतिक मुद्दाहरू थिए, एजेन्डाहरू थिए, ती एजेन्डाहरूलाई जनताले सम्बोधन गरेको। जस्तो तपाईँलाई भनौँ, पछिल्लो पटक 74को संसदीय निर्वाचनपछि जुन विपक्षीले संसदमा प्रदेश सरकारहरूमा दुई तिहाईको सरकारहरू 6वटा प्रदेश सङ्घमा सरकार बनाएको थियो, विशेष गरी त्यसको मूलधारमा रहनुभएका केपी शर्मा ओलीसँग पछिल्लो पटक राजनीतिक ढङ्गले उहाँहरूसँग मुद्दा थिएनन् कि जनताले दिएको जनादेशका विरुद्ध संसद दुई दुई पटक भङ्ग गर्नुभयो, भ्रष्टाचारका दर्जनौँ घटना, ठुल्ठुला काण्डहरू घटे। अनि उहाँले देश बनाउँछु भनेर जतिसुकै नेपाली जनतालाई सपना बाँडे पनि ती सपना पुरा गर्न सक्नुभएको थिएन। पानी जहाज, मोनोरेल, होइन, यस्ता यस्ता जति घर चुलो चुलो घर घरमा चुलो चुलोमा ग्यास पुर्याउँछु भनेको थिएँ, अलि हावादारी कुरा तत्कालै पुरा गर्न नसक्ने कुराहरूले गर्दाखेरि जनताहरूले चाहिँ इस्युगत रूपमा पनि मुद्दाका रूपमा पनि जसरी उहाँले संविधानमाथि गरेको, राष्ट्रपति उहाँले गरेको प्रतिगमनका कारणले पनि पुनः फेरि नेपाली कङ्ग्रेसलाई नै नेपालका सबै परिवर्तन र क्रान्ति र सबैमा जसरी काङ्ग्रेसलाई नेतृत्व दिनु पर्थ्यो, अब समृद्धिको कुरा पनि स्थानीय तहदेखि नै काङ्ग्रेसले गर्न सक्दछ भनेर हामीलाई नेपाली जनताले एकपटक फेरि अनुमोदन गरेका छौँ। हामी पनि त्यो परीक्षणकै अवस्थामा छौँ। यदि हामीले राम्रो गर्न सकेनौँ भने 5 वर्ष फेरि पछि फेरि जनताले हामीलाई त्यही अवस्थामा पुर्याउँ, त्यो कुरामा चाहिँ हामी एकदमै संवेदनशील नै छौँ।
विशेष गरी स्थानीय चुनाव नजिक हुँदै गर्दा गठबन्धन र विशेष गरी प्रमुख प्रतिपक्षी दलका भाषणहरू र एक अर्काप्रति आरोपहरूलाई हेर्ने हो भने र माओवादीलाई विशेष गरेर विभिन्न राजनीतिक विश्लेषकहरूले पनि माओवादी चाहिँ अब चाहिँ शक्तिको रूपमा उदाउँदैन कि भन्ने हिसाबले माओवादीभित्रकै एक किसिमले नेताहरूले पनि त्यो अभिव्यक्ति दिन्थे। तर यो गठबन्धनको कारणले माओवादी कमब्याक भयो जस्तो लाग्छ कि या माओवादीको अस्तित्व अझै पनि नेपालमा रहेछ जस्तो लाग्छ तपाईँको व्यक्तिगत एनालाइसिस?
होइन, एउटा कुरा यस्तो हो, अब म मेरो एउटा कुरा, संसदीय व्यवस्थामा सामान्यतया सबै किसिमले नेपालका सन्दर्भमा पनि झन् दुईटा पार्टी सिस्टममा जानुपर्छ भन्ने मेरो पनि मान्यता हो। सो बेलायतमा छ, अमेरिकामा छ, नेपालमा पनि जानुपर्दछ भन्ने कुरा हो। तर यो गठबन्धनले काङ्ग्रेसभन्दा के अरे माओवादीलाई, माओवादीलाई भन्दा समाजवादीलाई बढी लाभ भएको छ। गठबन्धन कति नै ठाउँमा भएको थियो र गठबन्धन काङ्ग्रेसले मात्रै गरेको होइन भन्ने कुरा हो कि मूल त मुद्दाले निर्धारण गर्छ कि दल नभएका बिना दलका स्वतन्त्र उम्मेदवारहरूले पनि राम्रो अहिले परिणाम ल्याइरहेका छन् नि हो। त्यो त हाम्रो संविधानमा चाहिँ पनि हरेक नागरिकलाई चाहिँ संसदमा होस्, स्थानीय निकाय होस्, प्रदेशमा चाहिँ उम्मेदवार दिने त राइट संविधानले सुनिश्चित गरेको छ। त्यसैले एउटा कुरा के छ भने त्यो उम्मेदवारलाई दिने कुरा भन्दा पनि त्यसको पछाडिको लुकेको कुरा के हो भने दलहरूलाई पनि त्यसले एकदमै राम्रोसँग खबरदारी गरेको छ है, तपाईँहरू सच्चिन जरुरी छ, तपाईँहरू जनताप्रति उत्तरदायी अझै हुन जरुरी छ, शासन प्रणालीका प्रति इमान्दार हुन जरुरी छ भन्ने कुरा चाहिँ राजनीतिभित्रका विकृति विसङ्गति न्यूनीकरण गरेनौँ भने हामीले विकल्प खोज्छौँ है भनेर हामीलाई नेताहरूले के अरे नेताहरूलाई राजनीतिक दलहरूलाई चाहिँ एकदमै चुनौती दिएको र च्यालेन्ज गरेको अवस्था हो। र दोस्रो कुरा तपाईँले भन्नुभएको कुरा के हो भने माओवादीको भनेको कुरा के हो भने माओवादीले अहिले पनि गठबन्धनका कारणले फाइदा भयो घाटा भयो भन्ने भन्दा पनि गठबन्धनका दलहरूमा तपाईँहरूलाई भनौँ असन्तुष्टि त माधव नेपालहरूको पार्टीको पनि छ नि, गठबन्धनमा हामीले पूर्ण रूपमा हामीलाई सहयोग भएन भन्ने कुरा छ नि त। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने उहाँहरूको पार्टी स्थापना भएको त कति नै समय भएर उहाँले सङ्गठनको संरचना बनाउने समय नै पाउनु भएन होइन। केन्द्रीय समिति, जिल्ला कमिटी, वडा कमिटी बनाउने पाउने भने क्रियाशील सदस्य, साधारण सदस्यता वितरणको अभियान नै प्रारम्भ भएको छैन। त्यो पार्टीले पनि यति धेरै हासिल गर्नु नै उहाँका लागि महानगर जित्दै हुनुहुन्छ उहाँहरू, उपमहानगरमा राम्रो रिजल्ट आउँदैछ भन्यो भने आम मलाई के लाग्छ भने नेपाली जनताले सबैलाई आफ्नो हैसियतमा चाहिँ न्याय गरे जस्तो लाग्छ। मतलब अहङ्कार दम्भ देखाउने, तपाईँलाई भनौँ गएको निर्वाचनमा तपाईँले पनि एकदमै आरोप प्रत्यारोप भएन, आरोप कसैबाट प्रारम्भ भएको, आरोप लाउने कुरा ओलीबाट सुरु भएको। अरू नेताहरूले त चाहे शेरबहादुर देउवा त उत्तरै दिनुहुन्न कसैको प्रश्नको पनि, उहाँलाई धेरै बोल्ने बानी नै छैन, काम गर्ने स्वभावको हुनुहुन्छ। प्रचण्ड माधव नेपालले केपी ओलीको उत्तर मात्र दिएका हुन्। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा छ भने जसको साइज जे हुनुपर्थ्यो जनताले एकपटक विश्वास गरेर दिएका छन्, हामीलाई चुनौती पनि च्यालेन्ज पनि गरेका छन् है, तिमीहरू ठिक ठाउँमा आएनौ भने 5 वर्षमा स्थानीय लेभलमा देख्यौ काठमाडौँ महानगर जस्तो ठाउँमा कस्तो रिजल्ट देखिरहेछ, धनगढीमा कस्तो देखिरहेछ, धरानमा कस्तो देखिरहेछ, उपमहानगरहरूमा पनि। त्यसले त हामीलाई निकै ठुलो च्यालेन्ज गरे हो नि त दलहरूलाई। यत्रो 70-80 वर्ष लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति संस्था बनाएर संस्थागत रूपमा जनविद्रोह गरेका पार्टीहरूलाई च्यालेन्ज गरे हो नि त। त्यो कुरालाई हामीले सामान्य रूपमा हेऱ्यौँ भने फेरि जनताको विश्वास शासन प्रणालीका प्रति, नेताहरूका प्रति, दलहरूका प्रति घट्छ। त्यसले चाहिँ भोलि मुलुक दुर्घटनामा जान सक्छ। त्यसैले हामीले चाहिँ एकदमै यो कुरालाई चाहिँ एकदम सिन्सियर रूपमा, सिरियस रूपमा पार्टीभित्र पार्टी बाहिर बहस चलाउन जरुरी छ।
स्थानीय निर्वाचनको मत परिणाम आइरहँदा, मतगणना भइरहँदा, विशेष गरी काठमाडौँ महानगरपालिकाको मतगणनालाई हेर्ने हो भने अहिलेका राजनीतिक दलहरूलाई भन्दा कुनै एउटा व्यक्तिलाई जनताले विश्वास माने जस्तो देखिन्छ र विभिन्न उपमहानगरपालिका वडाहरूमा पनि केही वडाहरूमा स्वतन्त्र व्यक्तिहरूले पनि जितिसकेको त्यो परिणामले अब नेपालका राजनीतिक दल या दलविहीन राज्य सत्ता त्यतातिर जान खोजे जस्तो देखिन्छ।
होइन, दलविहीन राज्य सत्ता त जाने सम्भावनै छैन। निर्वाचनको अन्तिम परिणाम त आइसकेको छैन, काठमाडौँको पनि अन्तिम परिणाम आउला, तर उहाँको अग्रताले त्यही किसिमको भविष्य देखाउँछ, उहाँ जित्नुहुन्छ भन्ने कुरा। उहाँको सफलता र असफलता 3 महिनाभित्र देखिन्छ। उहाँ र केशव स्थापित, सिर्जना सिंहले मत माग्दै गर्दा जनताका बिचमा काठमाडौँको फोहोर 14 दिन भयो, 14 दिन पुगेको थियो, मतदान गर्ने दिनमा 14 दिन भएको थियो काठमाडौँको फोहोर नउठेको। अब उहाँले काठमाडौँलाई कसरी लिएर जानुपर्छ भन्ने दलभरू भएका, स्थानीय संरचना भएका, वडा अध्यक्ष भएका, पार्टीका संरचना भएका, उपप्रमुख भएका, सबै वडा वडासम्म घर घरमा सङ्गठन पुगेका दलहरू को त अवस्था यो भयो भने एउटा के अरे स्वतन्त्र उम्मेदवारले कसरी लिएर जानुहुन्छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। हिजो तपाईँहरूले भनौँ न यस्तै गरी आउनु भएको थियो नि विवेकशील साझा पार्टी। आज विवेकशील साझा पार्टीको के छ पोजिसन? एउटा गाउँपालिका जित्यो भन्ने कुरा बारा कुन जिल्लामा बिहान मात्र मैले न्युज सुनेको थिएँ। त्यसैले अझ पनि म के भन्न चाहन्छु भने जनताले संस्थागत रूपमा विश्वास गर्ने दलहरूलाई नै हो, त्यो संस्थाले रेस्पोन्सिबिलिटी लिन्छ। बालेनजी आउनुभयो केही गर्न सक्नु भएन भने भोलिका दिनमा को रेस्पोन्सिबिलिटी हुन्छ? मतदान गर्ने जनता रेस्पोन्सिबिलिटी हुन्छ, रेस्पोन्सिबिलिटी उहाँले नै हुनुपर्छ नि त। त्यो समग्र त्यसमा उहाँले केही गर्न सक्नु भएन भने यो संस्था नभइकन हुँदो रहेछ, पार्टीहरूलाई नै मतदान गर्नुपर्दछ भन्ने कुराले त उहाँको 3 महिना 100 दिनको अवधिले त देखाइहाल्छ नि। त्यसैले अहिले नै हामीले धेरै नकारात्मक कुरा गर्ने भन्दा पनि सबै कुरालाई सकारात्मक ढङ्गले सोच्नुपर्छ। त्यो हेर्न बाँकी नै छ, परिणाम आउनु नै बाँकी छ, त्यसपछि सब आम नागरिकले बुझिहाल्नु।
तपाईँले अहिले भनिरहँदाखेरि उहाँको 100 दिनमै उहाँको नतिजा थाहा हुन्छ, उहाँले गर्न सक्ने नसक्ने, दलको आवश्यकता छ छैन भन्ने कुरा पनि थाहा हुन्छ भन्ने हिसाबले उहाँले जितिहाल्नुभयो भने पनि दलहरूबाट उहाँलाई असफलै बनाउन असहयोग हुन्छ भन्ने हिसाबले जानु
होइन। एउटा कुरा त्यस्तो असहयोग भन्ने कुरा भन्दा पनि दलहरूको त आफ्नो संरचना छ, वडा अध्यक्षहरू छन्, सदस्यहरू छन्, होइन, पार्टीको संरचना छ नि त। उहाँको त आफू बाहेक त संरचना छैन नि त।
उपप्रमुख पनि उहाँको पार्टीको जित्ने सम्भावना छैन, ओडाहरूमा पनि सम्भावना छैन। केन्द्रमा राज्य पनि प्रदेश सरकारसँग पनि समन्वय गर्नुपर्ने हुन्छ, देश विदेशसँग त राजधानीको महानगर हो नि, त्यसलाई उहाँले कसरी लिएर जानुपर्छ हो। कहिलेकाहीँ अब आम नागरिकले पनि म यसले दुईवटा कुरा ढङ्गले हेरेको छु। आवेश र उत्तेजनाले गर्दा पनि कतिपय निर्णय भएका हुन्छन्, कतिपय निर्णयहरू स्वाभाविक पनि हुन्छन्, कतिपय निर्णयहरू दलहरू ठिक ठाउँमा छैनन् है, यिनीहरूले गरेका कामहरू, यिनीहरूले जनताप्रति गरेका समृद्धिका कुराहरू, जनताप्रति गरेका शासन हो कि सेवा हो भन्ने कुरालाई हामीलाई चेतनशील बनाएको उहाँको मतले। तर उहाँले गर्न नसक्ने सक्ने कुरा त अब त्यो 3 महिनापछि प्रुफ नै भइहाल्छ।
स्थानीय निर्वाचनले जुन परिणामहरू देखाइरहेछ विशेष गरी सहरी क्षेत्रमा, यसले चाहिँ दलहरूमा समस्या छ भन्ने बुझाइरहेछ भन्ने त नेताहरूलाई अब चेत खानलाई त यो परिणामले नै पर्याप्त छ।
हो, तपाईँले भनेको कुरा ठिक हो। दलहरूभित्रको समस्या त छँदैछ, दलहरूभित्रको अराजकता, गुटबन्दी सबै दलहरूसँग छ। नेपालका समग्र राजनीतिक दलहरूमा एउटा यसलाई विश्लेषणका हिसाबले हेरौँ, तर दलहरूका नेताहरू जो राज्य सत्तामा पुगेका छन्, स्थानीय तह, प्रदेशमा, ओडादेखि प्रधानमन्त्रीसम्म पुगेका नेता, राष्ट्रपतिसम्म भएका नेताहरूका प्रति आम नागरिकको चाहिँ बुझाइ चाहिँ पुष्टि हुन्छ कि अझै दलहरूलाई सुध्रिन जरुरी छ, दलहरूले जनताप्रति उत्तरदायी हुन जरुरी छ भन्ने कुराको सन्देश हो।
विशेष गरी स्थानीय चुनावलाई हेर्दाखेरि नेपालका नेता जो नेतालाई चाहिँ एक किसिमले भन्ने हो भने प्रभावशाली नेता, युवाहरूका नेता, विशेष गरी काङ्ग्रेसकै पनि नेताहरूमा जुन प्रभावशाली नेता भएकैले आफ्नै वडा, आफ्नै नगरपालिका, आफ्नै निर्वाचन क्षेत्रमा जुन हार बेहोरेछन् एमाले, काङ्ग्रेस, माओवादी, त्यो देखिन्छ। प्रचण्डले पनि आफ्नै जुन निर्वाचन क्षेत्र हो माडी, त्यो क्षेत्रमै भएको नगरपालिकामा हार बेहोर्नु, अन्य दलका नेताहरूले पनि जो आफूलाई प्रभावशाली उनीहरूले आफ्नै क्षेत्र बनाउन नसक्नु, यसको सङ्केत चाहिँ के हो?
होइन, यस्तो हो, नेता हुँदैमा के अरे एकदमै जनतासँगको सम्बन्ध सदाभरि एकै किसिमको राख्न सक्छ भन्ने कुरा हुँदैन। हामी राजनीतिक कर्मीहरूका बिचमा पनि औपचारिक अनौपचारिक बिचमा छलफल भएको हुन्छ। अब राष्ट्रिय नेता छ तर उसको ग्रासरुटमा चाहिँ रिलेसन हामीले सधैँभरि यथास्थितिमा राख्न सकेनौँ भने जनतामा निराशा पैदा हुन्छ। जस्तो मेरो ओडा छ भने मैले त ओडाको तल्लो तहका आम नागरिकहरूलाई सँग सम्बन्ध चाहिँ सदाका निम्ति समान ढङ्गको व्यवहार गर्न सकेन भने जनताले त त्यसको विकल्प खोजिहाल्छ। प्रचण्ड राष्ट्रिय नेता हुनुभयो, अरू नेताहरू राष्ट्रिय नेता हुनुभयो, जोसुकै नेताको कुरा पनि तपाईँले गर्दै गर्दाखेरि उहाँहरूको त्यहाँको पिँधमा रहेका समुदायसँग, रिक्सा चालकसँग, ढुङ्गा बोक्ने, इँटा बोक्ने मजदुरसँगको सम्बन्ध सदाभरि राख्नु भएन भने त ठुलो देशको नेता भएर पनि हुँदैन त। जनताले त विकल्प खोज्छन्, त्यो त मतबाट पुष्टि हुने कुरा हो नि त। त्यसैले जनतासँगको सम्बन्ध नै र आफ्नो ओडाका आफ्नो टोलवासीका जनताको सम्बन्ध नै निर्वाचनमा आफ्नो ओडा, आफ्नो नगरपालिका, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो प्रादेशिक निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र चाहिँ जित्ने महत्त्वपूर्ण आधार हो। त्यसैले त्यसले चाहिँ के बताउँछ भने नेताहरू तल्लो तहसम्म राष्ट्रिय रूपमा स्थापित भएन, जनताका बिचमा सधैँभरिको सम्बन्ध एक ढङ्गले स्थापित गरिराख्ने कुरामा कहीँ न कहीँ चुकेको जस्तो देखिन्छ।
विशेष गरी अहिले संसदमा चाहिँ बजेट अधिवेशन पनि सुरु भएको छ। बजेट अधिवेशन भइरहँदा र अहिलेको अर्थमन्त्रीले जुन हिसाबले अर्थ मन्त्रालय चलाइरहँदाखेरि जुन आर्थिक हिसाबमा सङ्कट देखियो भनेर सत्तासीन राजनीतिक दलहरूका नेताहरूबाट पनि अभिव्यक्ति आउँथ्यो, अब चाहिँ अहिलेको जुन बजेटले कुनै सम्बोधन गर्ने या कुनै नयाँ चिज आउने केही देख्नुहुन्छ?
अनि यस्तो छ, अहिले हामीले बजेटका सिद्धान्त र प्राथमिकतामा संसदमा छलफल बहस भइरहेको छ, आज पनि निरन्तर जारी छ। यसपछि नीति तथा कार्यक्रम आउँछ, बजेट आउँछ। निश्चित रूपमा फजुल खर्चहरू, जस्तो हिजो देशको जुनसुकै तहको नेता भए पनि 70 करोड सर्पको पालनका निम्ति दियो, त्यो त राम्रो कुरा होइन नि त। 5 अर्ब 10 अर्ब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्यो, काम के गरियो भने हिजो बाँदर धपाउने, गोरु धपाउने, गोरु चराउने, अनि सडकमा भएका कुकुरलाई, भुसिया कुकुरलाई तह लाउने, त्यो 5 अर्ब पैसाले त एउटा ठुलो राम्रो हाइड्रो पावर बनाएको भएदेखि होइन। कृषिमा मलमा यत्रो ठुलो समस्या छ, एउटा मलको कारखाना बनाइदिएको भएदेखि दूरगामी महत्त्व र असर गर्ने नेपालको अर्थतन्त्रमा जतिसुकै पैसा भयो नेपालको अर्थतन्त्रलाई उकास्ने ढङ्गका योजनाहरू ल्याउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। यस्ता फगतका खर्च कसलाई खुसी पार्ने, व्यक्ति संस्थालाई खुसी पार्ने भन्दा पनि समग्र आम नागरिकको अनुहारमा र आम नागरिकको जीवनमा परिवर्तन हुने चाहिँ परियोजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू ल्याउनुपर्छ र टोटल करप्सन न्यूनीकरण हुने। जस्तो तपाईँले भनौँ, यो केन्द्रीय सरकार र प्रदेश सरकारले त धारा मर्मत गर्ने कार्यकर्तालाई दिनका लागि 20 लाख 30 लाख होइन, खानेपानी सानो तिनो 15-20 लाखको तटबन्धन होइन कि, यो त उपभोक्ता समिति मार्फत हुने योजना त टोटल करप्सन हुन्छ। त्यो स्थानीय निकायले जिम्मा दिने हो, धारा बिग्रियो भने मर्मत गर्ने। तर बरु खानेपानीको ठुलो योजना केन्द्रीय सरकारले बनाउने। हामीसँग अझै पनि के छ भने हामी नयाँ शासन प्रणाली नयाँ प्र्याक्टिसमा हामी गयौँ। प्र्याक्टिसमा प्रदेश स्थानीय तहको करको क्षेत्राधिकार, विकास निर्माणको क्षेत्राधिकार भन्ने अझै पनि हामी दुविधामा छौँ कि। अब साँच्चीकै भन्ने हो भने सङ्घीयताका बारेमा पनि हामीले अझै पनि पुनर्विचार गर्नुपर्छ। यसको शासन गर्ने तौर तरिका केन्द्रबाट नै अहिले पनि सङ्घ प्रदेशका अधिकारहरूलाई कुण्ठित गरिएको छ। कतिपय प्रदेशले पनि प्रदेशका संरचनाले पनि काम गर्न नसकिरहेको अवस्था हो नि। त्यसैले प्रदेशले कुन तहको योजना सम्पन्न गर्ने, स्थानीय तहले कुन तहको काम गर्ने, सङ्घले कुन तहका काम गर्ने भन्ने कुरामा पनि प्रष्ट र स्पष्ट दृष्टिकोण चाहिँ यो नीति तथा कार्यक्रममा पनि आउनुपर्छ। सामान्य 10-11 गतितिर नीति तथा कार्यक्रम आउँछ भन्ने कुरा छ। 15 गते बजेट त हाम्रो संविधान लेखेको छ। त्यसैले यी कुराहरूमा चाहिँ हामीले राम्रोसँग यसको क्षेत्राधिकारका बारेमा, कार्यक्षेत्रको बारेमा ऐन कानुन नै बनाएर करका बारेमा हिजो हामीले सङ्घीयतापछिको पहिलो सरकार बनाउँदाखेरि स्थानीय सरकारले पनि त्यही विषयमा कर उठाएको छ, प्रदेशले पनि त्यसैमा कर उठाएको छ, सङ्घले पनि कर उठाएको छ। हुँदाहुँदै एउटै विषयमा चाहिँ आम नागरिकले 40% 45% पनि कर उठाउन सक्ने सम्भावना, त्यसका बारेमा पनि पुनरावलोकन गर्नुपर्ने जरुरी छ। अहिले नै फरक फरक आइडियोलोजी भएका दलहरू, जनमोर्चाको एउटा आइडियोलोजी छ, समाजवादी पार्टी भर्खर स्थापना भएको माधव नेपालको पार्टी छ होइन, अब मधेसवादी दलहरू पनि छ, त्यसैमा उपेन्द्र यादवको पार्टी, बाबुराम भट्टराईहरूको पनि पार्टी छ, अब कङ्ग्रेसको छ, माओवादी छौँ। फरक फरक दलहरूको नीति तथा कार्यक्रमलाई एकै ठाउँमा मिलाएर लिएर जाँदा त हिजोको जस्तो निश्चित रूपमा केही कमी कमजोरी अप्ठ्याराहरू छन्। त्यसैले ती कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै मनन गरेर जेसुकै भए पनि जनताप्रति उत्तरदायी हुने, जनताले शासन प्रणालीका प्रति जनताको भरोसा जगाउने, नेता र पार्टीहरूप्रति जनताको विश्वास बढाउने खालको योजना र परियोजना नै ल्याउनुपर्छ भन्ने कुरा हो।
तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता सांसदको हैसियतले र नेपाली काङ्ग्रेसले नै अहिले सरकारको नेतृत्व गरिरहेको हिसाबले जब जब काङ्ग्रेसको नेतृत्वमा सरकार आउँछ त्यसपछि कालोबजारी, महँगी बढ्छ भन्ने आम गुनासो छ र पेट्रोलियम पदार्थको मूल्य वृद्धि यसरी भइरहेछ कि हप्तामा 5, हप्ता अर्को हप्ता 10 यसरी बढिरहेछ र निर्वाचन सकिएको अर्को दिनै तपाईहरुले 10 रुपियाँ पेट्रोलियम पदार्थमा बढाउँछ सरकारले। यो महँगी काङ्ग्रेस सरकारमा आउँदैमा यो महँगी बढ्छ, कालोबजारी बढ्छ भन्ने कुरालाई काङ्ग्रेसले किन बारम्बार पुष्टि गर्छ?
होइन, यस्तो हो, अहिले सिधा सिधा कुरा छ यो मूल्य वृद्धिका बारेमा। युक्रेन र रसियाको युद्ध भइरहेछ। अब पेट्रोल ग्यासको बढी उत्खनन गर्ने देश युक्रेन, के अरे रसियामा अब त्यो युद्धमा होमिएका देशहरू छन्। अब त्यहाँबाट उत्पादन कम भएपछि, एउटा स्क्यारसिटी भइसकेपछि उत्पादन कम भएपछि खपत बढी हुन्छ। खपतलाई धान्नका निम्ति त मूल्य वृद्धि त हुन्छ नै। यो त रसिया र युक्रेनको युद्धका कारणले खपत बढ्यो, उत्पादन कम भयो होइन। बजारमा 5 जना मान्छे के अरे जुत्ता किन्ने मान्छे छन्, तर 10वटा सेट जुत्ता उत्पादन गर्यो भने कम्पनीले त्यसको मूल्य स्वतः घट्छ। तर बजारमा 10 जना मान्छे जुत्ता लाउने मान्छे छन्, तर उत्पादन दुईवटा भयो भने त्यसको मूल्य वृद्धि नै हुन्छ। त्यसैले यो मूल्य वृद्धिसँग जसो पेट्रोलियम पदार्थको मूल्य बढेपछि, ग्यासको मूल्य बढेपछि अब यातायातबाट आउने सामानहरूको पनि मूल्य बढ्ने भयो होइन, के अरे विदेशबाट आउने अन्य सामानहरूको पनि मूल्य बढ्ने भयो। त्यो त ट्रान्सपोर्टेसनमा मूल्य वृद्धि भएपछि त गाडी भाडा मूल्य बढ्छ, गाडी भाडा मूल्यपछि बोक्ने सामानहरूमा मूल्य वृद्धि हुने भयो। त्यसैले नेपालको आन्तरिक कारणले, शेरबहादुर देउवाको आन्तरिक चाहनाले, हाम्रो पार्टीको आन्तरिक चाहनाले जनतामाथि मूल्य थपेको वृद्धि भएको होइन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले परिस्थितिले निर्णय भएको कुरा हो। यो कुरा आम नागरिकले सबैले बुझ्नु भएको छ। युक्रेन र रसिया, युक्रेन आफू बाँच्ने पक्षमा छ, रसिया युक्रेनलाई ध्वस्त गर्ने पक्षमा छ। उनीहरू अहिले बिजनेस गर्ने पक्षमा भन्दा पनि उत्पादन, थप उत्पादन गरेर व्यापार गर्ने भन्दा पनि उनीहरूको ध्यान युद्धमा छ। त्यसैले उत्पादन कम छ, बिक्री धेरै छ। त्यसैले गर्दाखेरि मूल्य वृद्धि भएको हो। यो सरकारको चाहना, सरकारले नेपाली जनतामाथि थोपरेको होइन कि यो अन्तर्राष्ट्रिय हाम्रो देशमा मात्र भएको होइन, भारतमा पनि मूल्य वृद्धि भएको छ। संसारका कुन देशमा अहिले मूल्य वृद्धि भएको छैन। श्रीलङ्काको अवस्था त्यो छ। एउटा कारण युक्रेन रसिया पनि हो, उसको आन्तरिक ऋण पनि होला, अरू कारणहरू पनि होलान्, तर महत्त्वपूर्ण कारण पछिल्लो पटक मूल्य वृद्धि हुनुको कारण सरकारको चाहना भन्दा पनि र परिस्थितिले यो अवस्थामा पुगेको। तैपनि सरकारले जेन तेन यो अवस्थामा पनि आम नागरिकलाई दैनिक मूल्य वृद्धि भयो होला, तर जनतालाई चाहे डिजल पेट्रोल होस्, चाहे दैनिक उपयोगका वस्तुहरू हुन्, चाहे लत्ता कपडा हुन्, हरेक क्षेत्रमा चाहिँ के अरे यसको सर्टेज हुन दिएको छैन, यसको अभाव हुन दिएको छैन। त्यो कुरामा त हामीले सफलता मान्नु पर्यो नि।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण र त्यहाँ देखाउनु भएको प्रधानमन्त्री शेरबहादुर देउवाको व्यवहारलाई लिएर विभिन्न आलोचनाहरू भए, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
छैन, अब आखिर शेरबहादुर देउवा पनि मानिस नै हो, तपाईँ पनि मानिस हो, प्रधानमन्त्री मोदी पनि। मैले त एउटा राजनीतिक कर्मीका हिसाबले हो भने शेरबहादुर देउवा सफल प्रधानमन्त्री हो, राजनीतिक ढङ्गले हेर्छु। नेपालका हरेक गाडीहरूमा, नेपालका हरेक टी सर्टहरूमा, नेपालका हरेक युवा विद्यार्थीहरूले आफ्नो शरीरमा लाउने कपडामा Buddha was born in Nepal भनेर लेखेका हुन्थे होइन। तर भारतको प्रधानमन्त्रीलाई नेपालमा बोलाएर बुद्ध जन्मेको भूमि भनेर हात जोड्न लगाएको त शेरबहादुर देउवाले हो नि। त्यो कुराले त आम नागरिकले हेरेनन्। उहाँको आफ्नो भाइ विदेशमा बितेर एउटा मानवीय स्वभाव हो नि त, तपाईँको भाइ अथवा मेरो भाइ बित्दै गर्दा मलाई कति धेरै तनाव हुन्छ। हो त्यो बेला पनि समय परिस्थितिले उहाँको भाइ बिरामी भएर मृत्यु अवस्थामा पुगेको बेला वीर होस्पिटलमा सब गृहमा राखिरहेको बेला उहाँ चाहिँ भारतको प्रधानमन्त्री मोदीलाई स्वागत गर्न गइरहनु भएको छ। मूलत राजनीतिक कुरा हो कि राजनीतिक रूपले राजनीतिक प्रधानमन्त्री मोदीसँग शेरबहादुर देउवाले कुन राजनीतिक एजेन्डामा सफल हुनुभयो र असफल हुनुभयो भन्ने कुरा हो कि। अब त्यो त मानिस हो, कहिले बिरामी हुन्छ, स्वभाव हो होइन, अब कहिले घरायसी समस्या हुन्छ, त्यो कारणले पनि उहाँलाई त्यो कुरा एकदमै सामान्य कुरा, त्यो अनावश्यक रूपमा राजनीतिकरण गरिएको। तर राजनीतिक रूपमा चाहिँ त्यो भ्रमण एकदम पूर्ण रूपमा सफल भएको छ। भारतको प्रधानमन्त्रीलाई नेपालको भूमिमा बोलाएर बुद्ध नेपालमा जन्मिएका हुन् भने भन्न लगाएर ध्यान गराएर गरेका कुरा त त्यो कुरा त हामीले त मान्नु पर्यो। राजनीतिक ढङ्गले त उहाँ सफल हुनुहुन्छ नि त।
स्थानीय निर्वाचनको मत परिणाम आइसकेपछि त्यसको एक महिना वरिपरिमा चाहिँ विशेष गरी प्रमुख प्रतिपक्षी दलले पनि यो गठबन्धन तोड्छ भनिरहेछ र विभिन्न विश्लेषकहरूले पनि अब फेरि वाम एकताको कुरा आउँछ र संसदीय चुनावमा वाम एकता हुन्छ, किनकि विगत 2074 सालमा पनि त्यही नै देखिन्छ। यसलाई चाहिँ तपाईँले वाम एकता हुने सम्भावना कति देख्नुहुन्छ?
होइन, अब त्यो राजनीतिमा चाहिँ अब सम्भावना त भइरहन्छ, तर हामी नेपाली कङ्ग्रेसको एज अ केन्द्रीय सदस्य सांसदका हिसाबले मैले भन्दै गर्दाखेरि के अरे गठबन्धन हुँदा पनि हामी खुसी पनि छैनौँ, दुखी पनि छैनौँ। गठबन्धन भोलि अरू कसैसँग गऱ्यो, पार्टी एकता भयो भने हामी खुसी पनि छैनौँ, दुखी पनि छैनौँ। राजनीति आफ्नो पार्टीको जनताको विश्वासमा आफ्नो खुट्टामा उभिएर गर्ने चिज हो नि त। त्यसमा चाहिँ मैले यसमा चाहिँ धेरै प्रतिक्रिया दिन चाहन्न।
अहिले तपाईँले राजनीति आफ्नो दलको आफ्नो खुट्टामा उभिएर गरिरहने हो भनिरहँदाखेरि गठबन्धन अहिले नेपालमा जसरी विकसित हुन खोजिरहेछ र हिजोका दिनमा जसरी विकसित हो, विचार मिल्ने, सिद्धान्त मिल्ने, दर्शन मिल्ने भन्दा पनि सत्ता प्राप्ति जोसँग मिल्दा हुन्छ त्यही हिसाबले भइरहेछ र तपाईँको भनाइ मिल्यो।
एउटा कुरा के छ भने यो आफ्नो पार्टीको नाममा नेपाल कम्युनिस्ट पार्टी, माओवादी, नेकपा एमाले, मार्क्सवादी, लेनिनवादी भनेको नेपालका कोही पनि आहुति बाहेक नेपालमा कोही पनि कम्युनिस्टहरू छैन। विप्लवले पनि चुनावमा भाग लिइसक्यो हो। नेपालमा कोही आहुति, विश्वभक्त दुलाल आहुति बाहेक नेपालमा कुनै पनि पार्टीहरू कम्युनिस्ट पार्टी होइन। खालि नेपालमा नेपाली जनतालाई हामी कम्युनिस्ट हौँ भनेर झुक्क्याएर पितृको फोटो के अरे कुनामा राखेर मार्क्स र लेनिनलाई पितृ मानेर माओलाई पितृ मानेर काम गर्ने कुरामा त्यो देखाएर जनतालाई झुक्क्याउने हामी कम्युनिस्ट हौँ भन्ने कुरा हो। सबै पार्टी संसदीय व्यवस्था मानिसकेपछि होइन, यो के अरे संसदीय व्यवस्था मानिसकेपछि हामी कम्युनिस्ट हौँ भन्नु कुनै त्यो के अरे खासै तात्विक राम्रो के अरे भिन्नता हो जस्तो मलाई लाग्दैन। उहाँहरू संसदीय व्यवस्था मान्ने, हामी पनि संसदीय व्यवस्था मान्ने। माओवादी र एमालेको पनि के कुरा मिल्थ्यो र? 21औँ शताब्दीको जनवाद, बहुदलीय जनवाद। बहुदलीय जनवाद भनेको कुरा नेपालमा कसरी भ्रम दिएको छ भने लोकतन्त्र संसदीय व्यवस्थाको इतिहास 300-400 वर्ष भएको बेलायतमा भइसक्यो है। अब यो मानवाधिकार, प्रेस स्वतन्त्रता जनताको बहुदलीय जनवादका अविभाज्य अङ्ग हुन् भन्ने के त्यो संसदीय व्यवस्थाका अविभाज्य अङ्ग हुन् कि के अरे जनताको बहुदलीय जनवादका जनतालाई भ्रम दिने कुरा के? मैले संसदमा पनि एउटा नेताले, एमालेको नेताले भनेको सुने। त्यसैले यो कुरामा चाहिँ तत्कालीन अवस्थामा अहिलेको गठबन्धन त के कारणले बनेको हो भने राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यू र केपी शर्मा ओली मिलेर संविधानमाथि प्रतिगमन, संविधानलाई समाप्त पार्ने दिशामा उन्मुख भएपछि समय परिस्थितिले निर्धारण गरेको कुरा हो। केपी ओलीको दङ्ग, अहङ्कार, उहाँको नेकपा, त्यसपछि एमाले आफू बाहेक यो पार्टीमा सबै म आफू मालिक हुँ, सबै रैती हुन् भन्ने मनोविज्ञानको चरित्रका कारणले उहाँहरूले पनि त्यो पार्टी छोड्नुभयो। हामीलाई पनि संविधानमाथि प्रतिक्रमण भएको भन्ने कुरा महसुस भएर हामी एक ठाउँमा आएका हौँ।
संसद हिजोका दिनमा नेकपा एमाले विरोध जनाइरहेको थियो र बजेट आउन अहिले चाहिँ स्थानीय चुनावको जुन नतिजा आइसकेपछि उसले चाहिँ संसद अवरुद्ध हटाए जस्तो देखिन्छ। काङ्ग्रेसभित्र या काङ्ग्रेसबाट कुनै आश्वासन या कुनै सहमति भएर नेकपा एमाले हटाए जस्तो लाग्छ, के कारणले हटाए जस्तो लाग्छ?
होइन, दुई तीनवटा कुरा छन् यसमा। पहिलो कुरा, केपी ओलीले स्थानीय निर्वाचनमा जसरी गठबन्धनलाई जनताको दैलोमा पछार्छौँ भन्नुभएको थियो, उहाँ आफै पछारिनुभयो। दोस्रो कुरा, संसारको इतिहासमा आफूले रेकर्ड आएको 58 दिन हाउस अवरुद्ध गरेर हिजो जननिर्वाचित प्रधानमन्त्री संसदमा प्रष्ट बहुमत भएको प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य बनाउनु हो 56 सालपछि। र अहिले 9 महिना संसद अवरुद्ध गरेर बिना कारण अवरुद्ध गरेर अदालतमा विचाराधीन मुद्दालाई हाम्रो संविधानले अदालतमा विचाराधीन मुद्दाका बारेमा संसदमा अथवा कहीँ छलफल बहस गर्न नपाइने भन्दा भन्दै पनि उहाँहरूले संसदमा बिना कारण सांसदहरूलाई बर्खास्त गर्नुपर्दछ भने सभामुखलाई अनावश्यक रूपमा के अरे संसद अवरुद्ध गरिसकेपछि उहाँहरूलाई लज्जाबोध भयो। जनताले पनि उहाँहरूका मुद्दालाई अनुमोदन गरेन नि। केपी ओलीले संसद विघटन गरेको मुद्दा सही थियो भने त आज जनताले स्थानीय निर्वाचन भयो भने उहाँहरूलाई अनुमोदन गर्थ्यो नि त। त्यो त गलत रहेछ, संविधानमाथिको प्रतिगमन रहेछ, संविधान समाप्त गरेको रहेछ भन्ने कुरा रहेछ नि त। उहाँले संसद अवरुद्ध गरेको पनि ठिक रहेछ भन्ने लागेको भए जनताले अनुमोदन गर्थ्यो नि त। लोकतन्त्रमा सर्वोच्च अदालत संसद हो कि सरकार हो, अन्तिम फैसला गर्ने निकाय त जनता नै रहेछ नि त। जनताले त उहाँको पक्षमा मत दिएनन्। गठबन्धन पनि हामीले 209 ठाउँभन्दा बढी गठबन्धन गरेकै होइनौँ। 753 ठाउँमा गठबन्धन गरे भए के हविगत हुन्थ्यो होला। त्यसैले उहाँलाई आफैलाई लज्जाबोध भयो। बिना कारण संसद अवरुद्ध गर्नुभएको थियो, बिना कारण खोल्नुभयो। कुनै सन्धि सम्झौता, कुनै प्रतिबद्धता अथवा अँध्यारा कोठाभित्र केही पनि भएको छैन, हुनेवाला पनि छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
मेरो पार्टी र मेरो दृष्टिकोण राख्न दिनुभयो, तपाईँलाई पनि र सूत्र टिभी परिवारलाई पनि धन्यवाद।